शासन गर्न सुरु गरेको दिनदेखि नेपाल सरकार स्वयंले नेपालको राष्ट्रिय सार्वभौमिकताको अस्तित्व बेलायतले सुम्पिदिएर नेपाली जनतालाई सार्वभौमविहीन बनाइदिएको छ। र अहिले तपाईँ हामी सार्वभौमविहीन राष्ट्रका नागरिक हौँ र अहिलेको संविधान पनि सार्वभौमविहीनको संविधान हो र नेपाल सरकार पनि सार्वभौमविहीनको सरकार हो। अब म नेपाल सरकारलाई चुनौती दिन्छु। नेपाल सरकारले म सार्वभौम राष्ट्रको संवैधानिक सरकार हुँ भन्नको लागि नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तानसँग युद्ध लड्न पठाउने यो नेपाल सरकारको चीन र पाकिस्तानप्रतिको नीति हो भन्न सक्नुपर्छ। यो भन्न सक्ने हिक्मत खड्का प्रसाद ओली कहाँ छ? छैन भने यो त चाहिँ ब्रिटिसको नीति हो। ब्रिटिसको नीति हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो र यो देश सरकार कसरी संवैधानिक सरकार भयो? दोस्रो प्रश्न, नेपाल सरकारले म सार्वभौम राष्ट्रको संवैधानिक सरकार प्रमुख हो भन्नको लागि नेपाली नागरिकलाई बिना तलब, ल हेर्नुहोस्, हामी सार्वभौम राष्ट्र, हामी स्वाभिमानी नेपाली, नेपाली भूमिमा कुन हालत बनाएर बेलायतले लगेको छ, ल हेर्नुहोस्, यो देशको प्रधानमन्त्री खड्का ओली अहिलेको नेपाली नागरिकलाई बिना तलब, ल नेपाली नागरिकलाई बेलायती सेनामा पठाउने सम्बन्धमा दुई देशको सरकारको बिचमा एक अक्षर पनि लेखापढी गरेका छैन। राणाकालीनमा हुकुमी आदेश दिएर पठाएको अहिलेसम्म यो लोकतन्त्र, यो सङ्घीय गणतन्त्रमा पनि यसैलाई नै निरन्तरता छ। त्यस कारणले नेपालको संवैधानिक प्रधानमन्त्री खड्का प्रसाद ओली हुँ भन्नको लागि नेपाली नागरिकलाई बिना तलब दासको रूपमा बेलायती सेनामा पठाएर विश्वमा नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रको विरुद्ध शान्तिका प्रतिमूर्ति महागौतम बुद्ध जन्मेका देशका नागरिकलाई बेलायतको युद्ध लड्ने खेताला बनाएर विश्वभरि नेपालका मित्र राष्ट्रहरूको विरुद्ध युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नुपर्छ खड्का प्रसाद ओलीले। यो भन्न सक्दैन भने कहाँको खड्का प्रसाद ओली चाहिँ के सार्वभौम राष्ट्र नेपालको संवैधानिक सरकार भयो? यो त बेलायतको नीति हो। बेलायतको नेपालको धरतीमाथि नेपाली जनतामाथि बेलायतको शासन चल्छ भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो? खोइ आज यो देशका बुद्धिजीवीहरूले यस्तो संवेदनशील कुरामा ध्यान दिएको। त्यस कारणले यो देशका शासकहरू बेलायतको कठपुतली सरकार हो र बेलायतले त्यहाँ शासन गरेर ब्रह्मलुट गर, किनभने दुई तिहाई भूमि त हामीले हाम्रै पालामा चाहिँ के भारतमा गाइदिइसकेका छौँ। अब युवाहरूको अभावमा नेपालले आर्थिक विकास गर्नै नसकोस् भनेर सम्पूर्ण युवाहरूलाई हामीले चाहिँ त पुरा 210 वर्षदेखि नै ल्याएर उ गरिसकेका छौँ। अब त्यहाँ अलिअलि बाँकी रहेकाहरू, किनभने चीन र भारतको बिचमा युद्ध भयो भने त भोलि चीनले त भारतीय सेनाको ती 50-60 हजार गोर्खाहरू त चीन भारतको बहादुर गोर्खा भनेर चीनसँग युद्ध लड्न जान्छन्। त्यतिखेर चीनले त नेपाललाई छिमेकी राष्ट्र भनेर त माया त गर्दैन। चीन र भारतको बिचमा युद्ध भयो भने तिमीहरू युक्रेन प्यालेस्टाइनको परिणति भोग्नुपर्छ। त्यस कारणले तिमीहरू चाहिँ नेपाली सेना जेसुकै होस्, नेपाली जनता जेसुकै होस्, त्यहाँ उसो चिनको उसमा बस्छन्, तिमीहरू फुत्त उडेर दिल्ली उड्नको लागि अलिअलि भएका नेपाली जनताको त्यहाँ चाहिँ सम्पत्ति भएको ब्रह्म लुट गर भनेर यो अहिलेको सरकार बेलायतको कठपुतली सरकार हो। त्यस कारणले अहिले हाम्रो माग के हो त? सम्पूर्ण यसैमा छ। एक नम्बरमा जबसम्म नेपालको भूमिबाट के अरे बेलायतको चङ्गुलबाट नेपाललाई मुक्ति दिलाउँदैन र नेपाललाई सार्वभौमसत्व कलङ्करहित सार्वभौमसत्व सम्पन्न राष्ट्र बनाउँदैन, तबसम्म नेपाली जनताले जुनसुकै राजनीतिक पार्टीलाई जतिसुकै शक्तिशाली बनाएर सरकारमा पठाए पनि बेलायतको विश्वविख्यात सैनिक जासुसले यहाँ सुशासन चलाएर सम्पन्न र समृद्धि हुन दिँदैन। 2007 सालदेखिको घटनाक्रमले यही नै देखाएको छ। त्यस कारणले एक नम्बरमा हामीले 210 वर्षसम्म बेलायतको कारणले नेपालले बेहोर्नु परेको क्षति, नेपालले गुमाउन परेको अन्तर्राष्ट्रिय क्षेत्रमा स्वाभिमानको पाइ पाइको हिसाब गर्न पहिला दुई देशको अन्तर्राष्ट्रिय मान्य शक्तिशाली द्विपक्षीय समिति गठन गर 6 महिनाभित्रमा। यदि यो चाहिँ के अरे नेपालले यो लाहुरे पदमबहादुरले बोलेको शब्द भनेर व्यवस्था गर्ने, अनि बेलायतले यो हामीले नै बन्दुक बोकाएको लाहुरे गोर्खेले भनेर व्यवस्था गरेमा हामीले नेपाल र बेलायतले कल्पनै नगरेको हामी आन्दोलनको घोषणा गर्छौँ। यो बेलायतलाई धम्की होइन, चुनौती हो। किनभने नेपालीहरूको रगत र पसिनाले सम्पन्न र समृद्ध हुँदै विश्वको भिटोयुक्त उसमा शक्तिमा पुगेको बेलायत हो। बेलायती शासकले भन्दा नेपालीहरूले बेलायतको राजकीय कोषमा सयौँ गुणा ज्यादा ट्याक्स तिरेको छ। हामी त्यो हैसियतले, नेपालका शासकको हैसियतले हामी बिन्ती चढाएर चाहिँ के अरे ऊ भिख माग्दैनौँ। हामी त्यो देशमा 100 बेलायतको प्रधानमन्त्रीले भन्दा पनि 100 गुणा ज्यादा चाहिँ ट्याक्स तिरेको हैसियतले बेलायतलाई चुनौती दिन्छौँ। यो समस्या समाधान गर्नको लागि 6 महिना, आजको दिनदेखि 6 महिनाभित्र लौ त दुई देशीय एउटा शक्तिशाली समिति गठन नगरोस् त हामीले कुन कार्यक्रम घोषणा गर्छौँ त्यो पछि नै थाहा हुनेछ। त्यस कारणले अहिलेको स्थितिमा यो सरकार, नेपाल सरकार सार्वभौम सत्ता सम्पन्न राष्ट्रको संवैधानिक सरकार पनि होइन। यहाँ जे प्रकारको 2007 साल पछि जुन राजनीतिक घटना परिघटनाहरू जे जस्ता घटनाहरू घटे, चाहे त्यो 17 सालको काण्ड होस्, चाहे दासढुङ्गा हत्याकाण्ड होस्, चाहे दरबार हत्याकाण्ड होस्, यसको पछाडि आफू देखा नपरेकन ब्रिटिसको विश्वविख्यात सैनिक गुप्तचरको हात छ भन्ने कुरो हामी ठोकेर भनिदिन्छौँ। किनभने हामी त्यही देशमा बसेर यसको तालिम गरेर आएका। त्यसो भएको हुनाले 6 महिनाभित्र दुई देशका सरकारले 210 वर्षसम्म अब चाहिँ के अरे नेपालले बेलायतको लागि सर्वस्व गुमाइसक्यो, अब गुमाउनु पर्ने बाँकी केही पनि छैन। सयौँ वर्षसम्म नेपालले चाहेर पनि टाउको उठाउन सक्ने स्थिति छैन, दलदलमा गाडी दिएको छ। त्यसो भएको हुनाले 6 महिनामा समिति गठन गरेन भने त्यसको परिणाम के हुन्छ भविष्यले बताउँछ।